एकदम मिलेर जानुपर्छ कि।
समाज मिल्न पर्छ।
हो, एकजुट भएर मिलेर गइयो भने सबै कुरो सहज हुन्छ कि।
समाज नमिल्ने भने सुन्नु, समाज नमिल्ने भने अर्काले क्षेत्र पाउँछ।
पर्छ, पाउँछ, मिल्न पर्छ, हो, एकता हुनपर्छ।
आफ्नो समाज मिल्ने हो, एकता हुन पर्छ।
हो, आमाको कुरो साह्रै राम्रो रहेछ।
यो फेरि एकता भइकन नि हामीले भने अनुसारको पुऱ्याउनै पर्छ।
हो, विकास त हुन पर्यो होइन, बोलेर मात्रै गएर हुँदैन कि, भनेको पुरा हुनपर्छ।
बोलेर मात्रै हुन्न, यो विकास हामीलाई चाहियो।
हो
विकास चाहिन्छ भने हामी जे भनौँ यति हामी चढ्छौँ। हाम्रा छोरा छोरी नाति नतिना पलाती खलाती यहाँ तड हुन्छन्।
हो, हुन्छ हुन्छ, सबै आउनुहुन्छ नि, साथ दिनुहुन्छ, सबैले साथ दिनुहुन्छ के विकास गरेमा।
विकास देखेपछि सबै साथ
यो चाहिँ अहिलेको भोट केमा हाल्न मन लाग्यो?
हामीलाई रवि झबी
हो है, हो त नि, अहिले जसै चाहिँ घन्टीलाई हान्न पर्यो होइन।
हामीलाई त्यो छ इच्छा, सबभन्दा इच्छा हामीलाई अब त्यसलाई छ, त्यो इच्छा हामीलाई पुऱ्याउन पर्यो।
हो हो हो, रविको माया लाग्छ है।
बस्यारी यहाँ यति पिच बाटो हुनपर्छ।
मेरा मात्रै छन् 40-45 जना मेरो मात्र भोट आउँछ।
हो हो, छन् छन्। र हजुरको नाम के हो नि आमा?
मेरो लीलती विश्वकर्मा।
है, ल हजुर हाकी हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो है।
ल यी देउरानी जेठानी
ल राम्रोसँग हजुरहरूले नेता आउँछन् नि अहिले, राम्रोसँग कुरा राख्नु, जुन नेता आए पनि आफ्ना मागहरू राख्नुपर्छ है, राम्रोसँग खुलेर राख्नु।
होइन, हामीले अझसम्म कुल्ला हालौँ केला हाल यी देउरानी जेठानी छन्। अहिले यी मेरा जति सबै मैले बटुल्छु,
हो,
मेरा मात्रै एउटा घरको 32 भोट आउँछन्।
आउँछन् आउँछन् आउँछन्, त्यो एउटा खेर फाल्न हुन्न है, अहिले विकास चाहियो तर भोट खेर फाल्न हुन्न, ठ्याक्कै पर्छ।
मलाई चाहियो विकास, चाहियो त्यो विकास मलाई पहिले देखाउन पर्यो। ल
हो,
यो बाटो हामीलाई चाहियो।
चाहियो छन्।
यस्ता हातखुट्टा छन्, नेता आउनुहुन्छ।
आउँछ नि फेरि 84, अहिले मात्रै फेरि दिएर काम गरेनन् भने त एउटा भोट नै दिनुहुन्न है 84मा।
हामीलाई चाहियो यहाँ पछाडिएको बस्यारी पिछाडिएको, यो पिछाडिएका जग्गामा विकास केही नआउँदाखेरि उसले पनि ढाँट्ने, उसले पनि ढाँट्ने, उसले पनि ढाँट्ने, उसले पनि ढाँट्ने, ढाँट छड भयो भनेदेखि हामीले कुनैलाई पनि दिन्न।
हो,
ल
सही हो हो।
मैले ठोकेँ।
अहिलेबाट झुटो काम गर्न पाइएन, अहिलेबाट जे हो त्यही बोल्ने, त्यो गर्नै पर्यो। फेरि 84मा
बोले अनुसारको हामीले बोल्न पर्छ।
हो
हेर्नु यी यति देउरानी जेठान दिदीबहिनी
ल हामीले यसो गर्दा भन्छन्, हामीले चौरास जसलाई पनि भोट दियौँ। आज हामीलाई यस्ता गतिसित उकालो र ओह्रालो हिँड्न पर्ने खुट्टा त।
पर्ने
बाजा गाजा ल्याउने उसलाई हुने, हामीलाई लोक्रो नभएको। हामी यति दुखी दलितलाई यो पछाडिको विश्वकर्मा विद्या बसेरी पछाडि परेको
हो। यहाँ सर पिच बाटो, बाटो पिच, यो पनि उहाँ पञ्चमुलसम्म जोड्न पर्यो होइन?
बेदाङ र हाम्रो के फरक छ? त्यो जोडिदिनु कहाँ जान पर्छ?
हो
यति हाम्रो दिदी बहिनी देउरानी जेठानी हामी छौँ।
छन्।
ल हामी बोल्छौँ।
पहिरो गएर पानी खाने हामीलाई छैन बना हो त बाटो डोडेसो बनाइदिए नि हुन्छ हामीलाई।
मैले त बोलिदिएँ।
हो हो।
ल मेरा देउरानी जेठानीले के भन्छन् भनुन्,
ल यो यही चाहिँ हजुरहरूको आवाज के छ भनेर जस्ताको तस्तै राख्न म आएको हो कि होइन, नेता आउनभन्दा अगाडि।
जस्ताको तस्तै। मेरो मात्रै छ सर,
हो
पछि हामीले मुख देख्न पाउँदैनौँ।
किन 40-45 भोट मसित छ।
हो, बुझ्यौँ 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 त्यो सबै।
मेरो खुसी हुन पर्यो।
अहिले एकचोटि धर्म थाम्न छ क्या होइन, एकचोटि चाहिँ हामीले जहाँ जे भए पनि एकचोटि घन्टीमा भोट हाल्नु।
यस्ता उति छन्, उसका उति छन्। यो हामीलाई चाहियो, यो हामीलाई चाहियो।
बसेरीमा पहिला मोटरको बाटो नआउने बेलासम्म एउटा भोट पनि पाउनुहुन्न जान्नु।
एमालेलाई जिताइयो, हामीलाई के दियो?
हो हो, सही हो, हो
यहीँ छ यी
होइन होइन,
होइन, कुरो सही हो उहाँको नि।
यति देउरानी जेठानी सबै हाम्रा छन्।
हामी एउटा भोट कसैलाई पनि आँधी खोला गाउँपालिकाबाट कति 6 किलोमिटर बाटो यो यही हो हाम्रो विकास यही हो।
यो पिच होस्। हो त्यही हो, यही हो, यो देखाउन पर्यो सबभन्दा।
होइन, यो पिच गर्न पर्ने रहेछ, अघि आउँदा पनि थाहा भयो, धेरै गाह्रो छ क्या बाटो।
यहीँ।
यी जति हामी सबै एउटा घरका काम।
हो
हाम्रो भाइ फुटालेका छन् यहाँ एमाले, हाम्रो भाइ फुटालेका छन्। यो जति हाम्रो सबै एउटै एउटै घरका जाने हामी।
हो
हामीलाई बोल्न सकेनन्, भन्न सकेनन् भनेर यिनले त्यतिसँग हेपेर एमाले जिताइनौँ कि माले जिताइनौँ कि काङ्ग्रेस जिताइनौँ कि हामीलाई यहाँ के भयो तातो छारो लो भन्नु।
हो,
अब घन्टी हाल्ने हो, त्यो घन्टीले यहाँ बाटो पहिला चुनावभन्दा पहिला बाटो देखाउँछ, दिइन्छ नत्र दिइँदैन।
पिच गरेन।
बस।
हामीले भनेको हाम्रो इच्छा पुरा गर्नुहुन्छ भने जनता हामीले दिन्छौँ भोट गनेर लिएर जानु, नत्र हामीलाई धेरै मान्छेले हामीलाई पङ्गाएर हामीलाई साह्रै नै निजा बनाउँदाखेरि हामी यसमा ढुक्क र सुख छैन।
सबभन्दा हाम्रा बुढी यो
हो हो।
हामी ढुक्क सुखमा हामी छँदै छैनौँ।
र आमा कति वर्षका हुनुभयो?
अब म 80 पुग्न 4 वर्ष
ल अब धेरै वर्ष अझै बाँच्न पर्छ। अब जे भए पनि अहिलेका युवा छन् नि, यी रविहरू बालेनहरू केही न केही गर्छन् भन्ने आशा अहिले हामी यस्ता युवालाई पनि छ के
होइन। सुन्नु, मेरा घरको एउटा परिवारमा 32वटा भोट छन्।
छन्। हो
हेर्नु, म अहिले रवि हुन् कि झबी दाइलाई छोड्दिनँ।
भन्नाले हामी यस्तो हुन्थेनौँ। हामीलाई सबैले हामीलाई झुक्काएर त्यो मेरा दुईवटा अपाङ्ग छोरा
हेर्नु है,
हजुर
छन्
हजुरको कुन हो नेता, त्यसको नाम मैले जाने छैन।
बाबु, मेरा दुईवटा छोरा अपाङ्ग छन्, पोहोर यहीँ आएर
हो
यसको परिवार छ कम्ती पनि 40-50 छन्।
उ दिन्छन् भनेर उसको यहाँ 25,000 25,000 दिएर आउँछन् भन्दा 5वटा पैसा पनि नदिनु भयो।
हुनुहुन्छ।
त्यस्ता छोरा मैले भिखारीहरूलाई
हिजो नै हामी यहीँ बस्यौँ, आज नै हामी यहीँ बस्यौँ।
हो, ढाँट्न पाइएन। ठिक छ।
ढाँट्न छर्न हामीलाई सबैले ढाँटे छलेर पछाडि परेन।
गर्दाखेरि त हाम्रो त साह्रै केही कुराको भएन का।
ल ल खिच्नु, यता आऊ।
एउटा पोको नुन चाहियो जुलेमै, एउटा पोको तेल चाहियो जुलेमै, अनि हामी हिँड्न सक्दैनौँ।
जुले जुलेमै
यस्ता गतिका मान्छेले हामीले कसरी ल्याएर खाने?
कसरी ल्याएर खाने
चामल बोक्न पर्यो हुइटा, हाम्रो रासन पानी हामीले ल्याएर खान पनि हाम्रो शक्ति
अनि उसको हामीले
सकेन
हरायो। अब हामीलाई चाहियो हामीलाई बाटाको सुविस्ता
बाटो।
जाँदाखेरि हामीले 2000 रुपियाँ
बाटोको? अब कच्ची बाटो आयो, अब यसलाई पक्की बनाइदिनु पर्यो
हामीलाई पानी पनि चाहिएन, बत्ती पनि चाहिएन।
चाहियो, हामीलाई बाटाको सुविस्ता
सल्ल।
2 वर्ष उसमा 12,000
चाहियो।
यो बाटो राम्रो बन्यो भने त आमा 10 मिनटमा उहाँ पुगिन्छ।
रुपियाँ भत्ता पाउँछौँ। यता सुन्नु, हामीले
पुइन्छ के अरे अब यो
हो, त्यही भनेको, त्यही भनेको।
त्यहाँ अहिले हाम्रो घर पञ्चमूल हो।
रोल्पा डोल्पामा कस्तो थियो के
त्यही भनेको हामीले पनि।
हो,
थियो मस्ताङमा
बाटो मात्र नभन्नु, स्कुलले केटाकेटीको पनि भन्नु के। हेर्नु त कति कस्तो भएको छ
स्कुलले
स्कुल जाने
केटाकेटीलाई।
आम्चा यिनलाई नि
बेला पनि त आउँछ के फेरि।
यो आवाज त डाइरेक्ट रविले सुन्छन्, बालेनले सुन्छन्।
त्यही त नि,
यो अहिले हजुरहरू बोलेको मैले हालेपछि।
बालिन ल्याएर रबिनसित हामी नि बर्तन गर्ने।
हिजो मरुवाटी हेर्नु होला नि फर्केर, हिजो मरुवाटी त भिरको बाटो हेर्नु होला नि स्कुल जाने
हामीलाई
हो
केटाहरू।
केटाकेटीलाई सुविधा हुन्छ, हामीलाई यो बाटोको सुविधा हुन्छ।
भिरकुना बाटो।